नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको यस नयाँ भिडियोमा। र आजको भिडियोमा म समसामयिक महत्त्वपूर्ण सामान्य ज्ञानका प्रश्न उत्तर लिएर उपस्थित भएको छु। हालसालमा घटेका घटनाक्रम र परिवेशलाई समेटेर यो सामान्य ज्ञानको प्रश्न उत्तरहरू तपाईहरुको माझमा राख्नेछु। यति भन्दै म आजको भिडियोतर्फ जान गइरहेको छु। प्रख्यात नेपाली आरोही कामरिता शेर्पाले सर्वाधिक 32औं पटक सगरमाथाको आरोहण गरी आफ्नै विश्व कीर्तिमान तोड्न सफलता कहिले प्राप्त गरेका हुन्? विक्रमसम्म 2083 जेठ 3 गते कामरिता शेर्पाले सर्वाधिक 32औं पटक सगरमाथाको आरोहण गरी आफ्नो विश्व कीर्तिमान तोड्ने सफलता चाहिँ प्राप्त गरेका हुन्। अर्को प्रश्न रहेको छ, 2082 सालको प्रतिष्ठित उत्तम शान्ति पुरस्कारबाट सम्मानित हुने व्यक्तित्वको हुनुहुन्छ। यसको उत्तर रहेको छ वनस्पति विज्ञ डाक्टर तीर्थ बहादुर श्रेष्ठ हुनुहुन्छ। कृति चाहिँ नेपाल गाथा भन्ने कृति रहेको थियो र 2022 सालको उत्तम शान्ति पुरस्कारबाट चाहिँ वनस्पति विज्ञ डाक्टर तीर्थबहादुर श्रेष्ठलाई सम्मानित गरिएको छ। र अर्को महत्त्वपूर्ण, हालै कङ्गो र युगान्डामा फैलिएको इबोलाको नयाँ प्रकोप बुन्डीबुग्यो प्रजातिको भाइरसको प्रकोपलाई लक्षित गर्दै WHO ले अन्तर्राष्ट्रिय चासोको सार्वजनिक स्वास्थ्य सङ्कटकाल कहिले घोषणा गरेको हो? यसको उत्तर रहेको छ सन् 2026 मे 17 मा चाहिँ सङ्कटकाल घोषणा गरेको हो र सन् 1976मा यो पहिलोपटक पत्ता लागेको थियो 1976मा। र यो चमेरोबाट मानिसमा सरेको विश्वास गरिने यो भाइरस सङ्क्रमितको शारीरिक तरल पदार्थ तथा काटिएको छालाको प्रत्यक्ष सम्पर्कबाट सर्ने गर्दछ। अर्को प्रश्न रहेको छ, महालेखा परीक्षकले 53औं वार्षिक प्रतिवेदन अनुसार हाल नेपालको कुल अद्यावधिक बेरोजी कति रहेको छ? यसको उत्तर रहेको छ 7 खर्ब 55 अर्ब 17 करोड रहेको छ। 7 खर्ब 55 अर्ब 17 करोड बेरोजी रहेको छ र सबैभन्दा बढी कुल सङ्घीय बेरोजी करिब 70% अर्थात् 37 अर्ब 53 करोड रहेको बेरोजी देखिएको छ। र प्रदेशतर्फ सबैभन्दा धेरै बेरोजी मध्य प्रदेशमा रहेको छ, 1 अर्ब 78 करोड देखिएको छ भने सबैभन्दा कम कोशी प्रदेशमा 58 करोड 56 लाख रहेको छ। र अर्को प्रश्न एक दिवसीय ODI क्रिकेटको इतिहासमा सबभन्दा कम खेलमा 150 विकेट पुरा गर्ने विश्व कीर्तिमान कुन खेलाडीले कायम गरेका हुन्? यसको उत्तर सन्दीप लामिछाने। सन् 2026 मेमा चाहिँ एक दिवसीय ODI क्रिकेटको इतिहासमा सबभन्दा कम खेलमा 150 विकेट पुरा गर्ने विश्व कीर्तिमान कायम गर्ने खेलाडी सन्दीप लामिछाने बन्न पुगेका छन्। र अर्को प्रश्न उत्तर रहेको छ, नेपाल सरकारको कार्य सम्पादन नियमावली 2083 अनुसार राष्ट्रिय अनुसन्धान विभागलाई कुन निकाय मातहतमा राखेको छ? प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहतमा ल्याइएको छ। पहिला यो गृह मन्त्रालय अन्तर्गत रहेको थियो र अहिले चाहिँ नेपाल सरकारले को कार्य सम्पादन नियमावली 2083 अनुसार राष्ट्रिय अनुसन्धान विभागलाई चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मातहतमा राखिएको छ। अर्को प्रश्न रहेको छ, हालै 2083 जेठ नेपालको कुन स्थानमा खाना पकाउने प्रयोजनार्थ हरित हाइड्रोजन ग्यासको सफल उत्पादन गरिएको छ? यो बडीघाट बागलुङमा चाहिँ नेपालको खाना पकाउने प्रयोजनार्थ हरित हाइड्रोजन ग्यासको सफल उत्पादन गरिएको छ। अर्को प्रश्न रहेको छ, विश्व स्वास्थ्य सङ्गठनको 79औं विश्व स्वास्थ्य महासभा 2026मा नेपाल कुन पदमा निर्वाचित भएको छ? यसको उत्तर रहेको छ उपाध्यक्ष पदमा निर्वाचित भएको छ। विश्व स्वास्थ्य सङ्गठनको 79औं विश्व स्वास्थ्य महासभामा नेपाल चाहिँ उपाध्यक्ष पदमा निर्वाचित भएको छ। अर्को प्रश्न रहेको छ, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका अनुसार नेपालले हालसम्म कार्बन व्यापार मार्फत कति रुपियाँ आम्दानी गरेको छ? यसको उत्तर रहेको छ रु 4 अर्ब 16 करोड आम्दानी गरेको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका अनुसार नेपालले हालसम्म कार्बन व्यापारबाट चाहिँ 4 अर्ब 16 करोड आम्दानी गरेको छ, 4 अर्ब 16 करोड। अर्को प्रश्न रहेको छ, अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा चीनको राजकीय भ्रमण कहिले गएको हो? यसको उत्तर रहेको छ सन् 2026 मे 13 देखि 15 सम्म चाहिँ अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्पको चीनको भ्रमण भएको हो, 2026 मे 13 देखि 15 सम्म। अर्को प्रश्न रहेको छ, सरकारद्वारा जग्गा प्रशासन सम्बन्धी काम गर्ने मालपोत कार्यालयको नाम परिवर्तन गरी के राखेको छ? सरकारद्वारा जग्गा प्रशासन सम्बन्धी काम गर्ने मालपोत कार्यालयको नाम चाहिँ भूमि प्रशासन कार्यालय राखिएको छ। भूमि प्रशासन कार्यालय, मालपोत कार्यालयको नाम चेन्ज गरी भूमि प्रशासन कार्यालयमा रूपान्तरण गरिएको छ। अर्को प्रश्न उत्तर रहेको छ, विश्व दूरसञ्चार तथा सूचना समाज दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ मे 17मा।
विश्व दूर सञ्चार तथा सूचना समाज दिवस चाहिँ मे 17मा मनाइन्छ। अर्को प्रश्न रहेको छ, आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममा पर्यटन प्रवर्धनका लागि कुन वर्षलाई भ्रमण वर्षको रूपमा मनाउने घोषणा गरिएको छ? यसको उत्तर रहेको छ विक्रम सम्वत 2085। भिजिट नेपाल 2085 चाहिँ मनाउने घोषणा गरिएको छ। पर्यटन प्रवर्धनका लागि 2085 वर्षलाई चाहिँ भ्रमण वर्षको रूपमा मनाउने निर्णय गरिएको छ। अर्को प्रश्न रहेको छ, समस्याग्रस्त सहकारीका बचतकर्ताको रकम फिर्ता सुनिश्चित गर्न सरकारको कुन कोष स्थापना गर्ने घोषणा गरेको छ? समस्याग्रस्त सहकारी बचतकर्ताको रकम फिर्ता सुनिश्चित गर्न सरकारले कुन कोषको स्थापना गर्ने घोषणा गरेको छ? यसको उत्तर रहेको छ एकीकृत बचतकर्ता संरक्षण कोष। वार्षिक नीति तथा कार्यक्रममा 2083-84 चाहिँ एकीकृत बचतकर्ता संरक्षण कोषको घोषणा चाहिँ गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आर्थिक वर्ष 2083-84 का लागि सरकारको वार्षिक नीति तथा कार्यक्रम सदनको दुवै सदन समक्ष कहिले प्रस्तुत गरियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2083 वैशाख 28 गते चाहिँ राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आर्थिक वर्ष 2083-84 का लागि सरकारको वार्षिक नीति तथा कार्यक्रम सदनको दुवै सदन समक्ष प्रस्तुत गरिएको। अर्को प्रश्न रहेको छ, राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको 2082 सालको माध्यमिक शिक्षा परिषद एसईई को नतिजा अनुसार नियमिततर्फ कति प्रतिशत विद्यार्थी उत्तीर्ण भएका छन्? यसको उत्तर रहेको छ 65.98% विद्यार्थीहरू उत्तीर्ण भएका छन्। राष्ट्रिय परीक्षा बोर्डले लिएको एसई इक्जाममा चाहिँ नियमिततर्फ 65.98% विद्यार्थीहरू उत्तीर्ण भएका छन्। 2082 सालको एसईमा कुल 4,30,667 परीक्षार्थी सहभागी भएकोमा 65.98% 2,84,160 जना उत्तीर्ण ग्रेडेड समूहमा भएका छन् भने यो नतिजा 2081मा 61.81% रहेको थियो। 2080मा 48%को तुलनामा सुधार उन्मुख रहेको देखिन्छ। अर्को प्रश्न रहेको छ, हाल गोरखापत्रमा नयाँ नेपाल शीर्षक अन्तर्गत बहुभाषिक पृष्ठमा प्रकाशित हुने भाषाको सङ्ख्या कति पुगेको छ? यसको उत्तर रहेको छ 49 पुगिसकेको छ। पछिल्लो थपिएका भाषाहरू पछिल्लो पटक गोरखापत्रले अति सीमान्तकृत समुदाय भाषालाई समेट्ने क्रममा 2082 चैत 28मा सन्थ्याल र हायु तथा 2083 वैशाख 8 गते बोटे भाषालाई समावेश गरिएको थियो। अर्को प्रश्न रहेको छ, नेपालको सामाजिक, राजनीतिक, सांस्कृतिक तथा पर्यटकीय क्षेत्रको प्रवर्धनमा उल्लेखनीय योगदान पुर्याए बापत अन्तर्राष्ट्रिय संस्था वर्ल्ड बुक अफ रेकर्ड लन्डनबाट सर्टिफिकेट अफ एक्सलेन्स प्राप्त गर्न सफल नेपाली फोटो पत्रकार को हुन्? यसको उत्तर रहेको छ प्रदीप राज वन्त रहेका छन्। सन् 2026 मेमा चाहिँ उनले सर्टिफिकेट अफ एक्सलेन्स प्राप्त गर्न सफल पत्रकार हुनुहुन्छ। र अर्को प्रश्न रहेको छ, नेपाल उद्योग वाणिज्य महासङ्घको 60औं वार्षिक साधारण सभाबाट महासङ्घको नयाँ अध्यक्षमा चयन हुन सफल व्यक्तित्व को हुनुहुन्छ? यसको उत्तर रहेको छ अञ्जन कुमार श्रेष्ठ हुनुहुन्छ। 2083 वैशाखमा चाहिँ उहाँ चयन हुनुभएको हो। उद्योग वाणिज्य महासङ्घको नयाँ अध्यक्षमा चाहिँ चयन हुनुभएको हो। र अर्को प्रश्न रहेको छ, पर्वतारोहण सम्बन्धी संशोधित नियमावली अनुसार वसन्त ऋतुमा सगरमाथाको नर्मल रुट दक्षिण पूर्व धारबाट आरोहण गर्न पर्वतारोहीले कति सलामी दस्तुर रोयल्टी तिर्नुपर्ने व्यवस्था रहेको छ? उत्तर रहेको छ 15,000 अमेरिकी डलर तिर्नुपर्ने व्यवस्था रहेको छ। पर्वतारोहण सम्बन्धी संशोधित नियमावली अनुसार वसन्त ऋतुमा सगरमाथाको नर्मल रुट दक्षिण पूर्व धारबाट आरोहण गर्नका लागि पर्वतारोहीले सलामी दस्तुर तिर्नुपर्ने व्यवस्था रहेको छ। र अर्को प्रश्न उत्तर रहेको छ, T20 अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासमा पहिलो पटक एउटै ओभरमा 5 विकेट लिएर विश्व कीर्तिमान रच्ने खेलाडी को हुन्? यसको उत्तर रहेको छ गेदे प्रियान्दाना इन्डोनेसियाका रहेका छन्। सन् 2025 डिसेम्बर 23मा चाहिँ उनले T20 अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासमा पहिलो पटक एकै ओभरमा 5 विकेट लिएर विश्व कीर्तिमान रच्न सफल भएका थिए। अर्को प्रश्न रहेको छ, कोशी प्रदेशमा सम्पन्न वुमन लिडरसिप समिट 2026ले कति बुँदे घोषणापत्र सार्वजनिक गरेको छ? यसको उत्तर रहेको छ 16 बुँदे घोषणापत्र चाहिँ सार्वजनिक गरेको छ कोशी प्रदेशमा सम्पन्न वुमेन लिडरसिप समिट 2026ले। र अर्को प्रश्न उत्तर रहेको छ, नेपाल सरकारले वस्तुको मूल्यमा पारदर्शिता कायम गर्नुका साथै उपभोक्तालाई ठगीबाट बचाउने उद्देश्यका साथ देशभर कुन अवधिलाई मूल्य पारदर्शिता सप्ताहका रूपमा मनाउने निर्णय गर्यो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2083 वैशाख 28 जेठ 3 गते चाहिँ नेपाल सरकारले चाहिँ वस्तुको मूल्यमा पारदर्शिता कायम गर्नुका साथै उपभोक्तालाई ठगीबाट बचाउने उद्देश्यका साथ देशभर अवधिलाई मूल्य पारदर्शिता सप्ताहको रूपमा मनाउने निर्णय गरेको थियो। अर्को प्रश्न रहेको छ, न्यू बीज लाइफ टाइम अचिभमेन्ट अवार्ड 2026बाट सम्मानित हुने व्यक्ति को हुनुहुन्छ? यसको उत्तर रहेको छ हरिप्रसाद पाण्डे हुनुहुन्छ। र अर्को प्रश्न उत्तर रहेको छ, हालै एक क्रुज जहाजमा फैलिएको यात्रुहरूको मृत्यु कारण बनेको भाइरस कुन हो? यसको उत्तर रहेको छ हान्टा भाइरस। अर्जेन्टिनाबाट केप जाँदै गरेको एमभी होल्डियस क्रुजमा सन् 2026मा चाहिँ यो हान्ता भाइरस फैलिएको। र अर्को प्रश्न रहेको छ, हाल ब्रिक्स अन्तर्गत कति राष्ट्र रहेका छन्? यसको उत्तर रहेको छ 11 राष्ट्र रहेका छन्। ब्राजिल, रुस, इन्डिया, चीन, दक्षिण Africa, Egypt, Saudi Arab, Ethiopia, UAE, Iran र इन्डोनेसिया रहेका छन्। ब्रिक्स अन्तर्गत 11 देश रहेका छन् हाल चाहिँ। र अर्को प्रश्न रहेको छ, विश्व औलो दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ अप्रिल 25मा मनाइन्छ। सन् 2026को नारा driven to end malaria now we can now we must, malaria अन्त्य गर्न प्रतिबद्ध, हामी सबै सक्छौँ, अबको हामीले गर्नै पर्छ भन्ने नाराका साथमा सन् 2026को नारा रहेको थियो। र अर्को प्रश्न उत्तर रहेको छ, भारतीय राज्य तमिलनाडुको मुख्यमन्त्री बन्न सफल व्यक्तित्व को हुन्? यसको उत्तर रहेको छ थलापति विजय, वास्तविक नाम चाहिँ जोसेफ विजय चन्द्रशेखर रहेको छ। भारतीय राज्य तमिलनाडुको मुख्यमन्त्री बन्न सफल हुनुभएको। र दक्षिण भारतीय सुपरस्टार विजयको नेतृत्वको दल तमिलगा वेत्री कजगम टिभीके पार्टीले तमिलनाडु विधानसभा चुनावमा सर्वाधिक 108 सिट जितेर चाहिँ गठबन्धन सरकार गठन गर्दै दशौं पुरानो द्रविड राजनीतिक डिएमके र एआईएडीके लायकको एकाधिकार चाहिँ तोड्न। एसियाली विकास बैङ्क एडिबीले सन् 2026 अप्रिलमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार चालु आर्थिक वर्ष 2082-83मा नेपालको आर्थिक वृद्धि दर कति रहने प्रक्षेपण गरेको छ? यसको उत्तर रहेको छ 2.7% रहने प्रक्षेपण गरेको छ। सरकारको लक्ष्य चालु वर्षका लागि 3.5% र बजेटको अर्धवार्षिक समीक्षा मार्फत र एडिबीको प्रक्षेपणमा आर्थिक वर्ष 2083-84मा भने वृद्धि दर सुधार भई करिब 5% पुग्ने अनुमान रहेको छ। गत आर्थिक वर्ष 2081-82को आर्थिक वृद्धि दर 4.6% रहेको थियो। र अर्को प्रश्न रहेको छ, प्रतिनिधि सभाको उपसभामुख पदमा चयन हुन सफल प्रतिनिधि सभा सदस्य को हुन्? उहाँ हुनुहुन्छ रुबी कुमारी ठाकुर। विक्रम सम्वत 2082 चैत 27 गते प्रतिनिधि सभाको उपसभामुख पदमा चाहिँ चयन हुनुभएको थियो। अर्को प्रश्न रहेको छ, स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ अवार्ड 2082 कसलाई प्रदान गरियो? यसको उत्तर डाक्टर उमाकान्त तिवारी, प्रमुख विशेषज्ञ, स्वास्थ्य सेवा कार्यालय हुम्लाका हुनुहुन्छ उहाँ। उहाँलाई चाहिँ स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ अवार्ड 2082 प्रदान गरिएको थियो। अर्को प्रश्न रहेको छ, नेपालमा तेस्रो पुतली गणना अभियानको सञ्चालन अवधि कुन हो? यसको उत्तर रहेको छ 2025 मार्च 3 देखि 31 र थिम रहेको थियो बटरफ्लाई म्याराथन रहेको थियो। तेस्रो पुतली गणनाको अवधि 2025 मार्च 3 देखि 31 सम्म रहेको थियो र त्यसको थिम चाहिँ बटरफ्लाई म्याराथन रहेको थियो। र अर्को प्रश्न रहेको छ, डाक्टर महेशराज पन्त सम्मान 2082बाट सम्मानित हुने व्यक्ति को हुनुहुन्छ? उहाँ हुनुहुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर महेशराज पन्त सम्मान 2082बाट सम्मानित हुने व्यक्तित्व। अर्को प्रश्न रहेको छ, नासाद्वारा चन्द्रमाका लागि पठाइएको ओरायन अन्तरिक्षयान अभियान पुरा गरी कहिले पृथ्वीमा फर्केको? नासाद्वारा चन्द्रमाका लागि पठाइएको ओरायन अन्तरिक्षयान चाहिँ सन् 2026 अप्रिल 10मा चाहिँ फर्किएको पृथ्वी र प्रक्षेपण मिति 2026 अप्रिल 1मा नासाको केनेडी स्पेस सेन्टरबाट प्रक्षेपण भएको थियो। अर्को प्रश्न रहेको छ, जलवायु परिवर्तनको असर न्यूनीकरण तथा वन्यजन्तु संरक्षण गर्ने उद्देश्यका साथ जैविक विविधता रेड पाण्डा थार अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना कहाँ गरियो? यसको उत्तर रहेको छ दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका खोटाङ गरेको थियो। आयोजना चाहिँ विक्रम सम्वत 2083 वैशाख 4 देखि 6 गतेसम्म चाहिँ जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि वन्यजन्तु संरक्षण गर्ने उद्देश्यका साथ जैविक विविधता रेड पाण्डा थार अन्तर्राष्ट्रिय सम्मेलनको चाहिँ आयोजना गरिएको थियो। अर्को प्रश्न रहेको छ, हाल गैर आवासीय नेपाली सङ्घ एनआरएन को अध्यक्षमा को चयन भएका छन्?
यसको उत्तर डाक्टर हेमराज शर्मा, वरिष्ठ उपाध्यक्ष रोमिना प्रसाद शेरचन र महासचिव डाक्टर चिरञ्जीवी खड्का चाहिँ चयन भएका छन्। हालका गैर आवश्यक नेपाली सङ्घ एनआरएनका अध्यक्षमा चाहिँ डाक्टर हेमराज शर्मा चयन हुनु भएको छ। र अर्को प्रश्न रहेको छ, सरकारले आफ्नो 100 दिने कार्यसूची अनुसार तयार पारेको राष्ट्रिय प्रतिबद्धताको मसौदामा आगामी 5 वर्षभित्र नेपालको प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य रहेको छ? नेपाल सरकारले चाहिँ आफ्नो 100 दिने कार्यसूची अनुसार तयार पारेको राष्ट्रिय प्रतिबद्धताको मसौदा आगामी 5 वर्षभित्र नेपालको प्रति व्यक्ति आय 3000 अमेरिकी डलर पुर्याउने चाहिँ लक्ष्य लिएको छ। र यो 100 दिने कार्यसूची चाहिँ 2083 साल वैशाख 1 गते प्रस्तुत गरेको थियो। राष्ट्रिय प्रतिबद्धता मसौदा आगामी 5 वर्षभित्र चाहिँ नेपालको प्रति व्यक्ति आय चाहिँ 3000 अमेरिकी डलर पुर्याउने लक्ष्य रहेको छ। विक्रम सम्वत 2082 चैत 22 को प्रतिनिधि सभा बैठकद्वारा सभामुखमा पदमा कसलाई चयन गरियो? विक्रम सम्वत 2082 चैत 22 को प्रतिनिधि सभा बैठकद्वारा सभामुख पदमा कसलाई चयन गरियो? यसको उत्तर रहेको छ डोल प्रसाद डिपी अर्याललाई चाहिँ चयन गरियो। र पहिलो सभामुख चाहिँ कृष्ण प्रसाद भट्टराई हुनुहुन्छ भने पहिलो महिला सभामुख चाहिँ ओन्सरी घरती मगर हुनुहुन्थ्यो। र अर्को प्रश्न रहेको छ, हालै नासाले चन्द्रमाको परिक्रमा गर्ने उद्देश्यका साथ अन्तरिक्ष यात्रीसहित पठाएको ऐतिहासिक मिसनको नाम के हो? यसको उत्तर रहेको छ आर्टेमिस 2 रहेको छ। आर्टेमिस 2 चाहिँ हालसालै प्रक्षेपण गरिएको चन्द्रमाको परिक्रमण गर्न उद्देश्यका साथ चाहिँ अन्तरिक्ष यात्रीसहित पठाएको ऐतिहासिक मिसन हो आर्टेमिस 2। सन् 2026 अप्रिल 1 मा फ्लोरिडा स्थित केनेडी स्पेस सेन्टरबाट प्रक्षेपण गरिएको। अर्को प्रश्न रहेको छ, सर्वोच्च अदालतको कायम मुकायम प्रधान न्यायाधीशमा कसलाई नियुक्त गरियो? यसको उत्तर रहेको छ सपना प्रधान मल्ललाई। 2082 चैत 18 मा चाहिँ सर्वोच्च अदालतको कायम मुकायम प्रधान न्यायाधीशमा चाहिँ सपना प्रधान मल्ललाई नियुक्त गरिएको। अर्को प्रश्न रहेको छ, सरकारले हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय कहिले गरेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 चैत 22 गते चाहिँ सरकारले हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको हो। अर्को प्रश्न रहेको छ, नेपाल टेलिकमले ग्राहक सेवामा सुधार गर्ने उद्देश्यले रोबोट प्रविधिको सुरुवात कहिले गरेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 मङ्सिर 2बाट चाहिँ नेपाल टेलिकमले चाहिँ ग्राहक सेवामा सुधार गर्ने उद्देश्यले रोबोट प्रविधि सुरुवात गरेको थियो। अर्को प्रश्न उत्तर रहेको छ, सरकारको मुख्य कानुनी सल्लाहकारको भूमिकामा रहने महान्यायाधिवक्ता पदमा कसलाई नियुक्त गरियो? यसको उत्तर रहेको छ डाक्टर नारायण दत्त कडेललाई। नियुक्त मिति 2082 चैत 22 मा चाहिँ सरकारले मुख्य कानुनी सल्लाहकारको भूमिकामा रहने महान्यायाधिवक्ताका पदमा चाहिँ नियुक्त गरिएको थियो डाक्टर नारायण कडेललाई। अर्को प्रश्न रहेको छ, बानी र प्रज्ञा पुरस्कार 2082 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ कवि तथा सङ्गीत माधव खनाल भावुकलाई चाहिँ प्रदान गरिएको। अर्को प्रश्न रहेको छ, काठमाडौँ महानगरपालिकाद्वारा साझा यातायात सङ्घको सहकार्यमा रात्रिकालीन सार्वजनिक यातायात सेवा कहिलेदेखि सञ्चालन गर्ने निर्णय भएको छ? यसको उत्तर रहेको छ 2082 वैशाख 1 गतेबाट चाहिँ यो सुरु भइसकेको छ। अर्को प्रश्न रहेको छ, विक्रम सम्वत 2082 को माध्यमिक परीक्षा एसईमा सहभागी विद्यार्थीको सङ्ख्या कति रहेको छ? यसको उत्तर रहेको छ 5,12,421 रहेको छ। अर्को प्रश्न रहेको छ, आख्यानकार परशु प्रधानको स्मृतिमा स्थापित पशु कल्पना स्रष्टा सम्मान 2082 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ वरिष्ठ गीतकार किरण खरेललाई चाहिँ यो प्रदान गरिएको।